गुड मर्निङ साथी हो, आज चाहिँ धेरै समय पछाडि मर्निङ वाकमा निस्किँदैछौँ। ल यो घरमा नि मजाको फुल रहेछ, यो फुल हो, मजाले पलाएछ अहिले। ल यो एउटा बिरुवा यत्रो भइसकेछ फुलहरू, यतातिर फुलहरू रहेछ, त्यो घरमा पनि फुल रहेछ। अहिले सबैतिर हरियाली छ। यहाँनिर त कस्तो मजाले हरियो भएछ। ब्रन्सली पार्कको फुल यस्तो राम्रो भए रहेछ, गजबले फुलेको रहेछ। ल यो चाहिँ हाम्रो फुटबल खेल्ने ठाउँ हो। आज होइन, हामी भोलि प्राय खेल खेल्छौँ यहाँनिर। हरियाली छ हिजो आज अस्ट्रेलियाको स्प्रिङ सिजन हो, त्यही भएर यहाँ पनि रातमै फुलेछ। यो चाहिँ खासमा रुख रहेछ। ल आजको वाक चाहिँ विशेष गरी फुलहरू खिच्ने। यता पनि टन्नै रहेछ रोज, व्हाइट रोज। फुलहरू समेट्न खोजिरहेको छु। कस्तो लाग्यो यो रुख? फुल चाहिँ नेपालमा पनि पाइन्छ। यो अर्को घुम्तीमा यो यहाँ चाहिँ मजाले फुलेछ व्हाइट रोज। यहाँ पनि यो बेग्लै के फुल हो, यता कुनातिर रोज छ, यता अरू फुल, यो रोज कुनामा अर्को रोज। यो चाहिँ ठुलो ठुलो रुखै हुँदो रहेछ, तर अहिले यसको फुल्ने सिजन आएको रहेछ। यहाँ अगाडि चाहिँ यस्तो राम्रो मजाले फुलिरहेछ। पहिला एकजना केरी भन्ने हाम्रो साथीसँगै काम गर्ने स्टाफको घर थियो। म घर चाहिँ देखाउन, तर उहाँको घर अगाडि हो यो। अनि अहिले चाहिँ घर बेचेर अन्तै सरेको छ। र यो रुखहरू चाहिँ यस्तो मजाले रातमै फलेछ। यो त ब्रस जस्तै पो छ, ब्रस हो कि रुख हो, फुल हो। ल यति राम्रो देखियो है, मलाई चाहिँ राम्रो लाग्यो। ल पर परसम्मको दृश्य यो घुम्तीबाट खिचेर यता लाग्यो। ल यता अगाडितिर पनि सेम प्लान्ट रहेछ, सेम ट्री रहेछ। यो ट्री चाहिँ कसले रोपिदिन्छ भने हाम्रो नेपालमा गाउँपालिका नगरपालिका भन्छ नि, त्यस्तै हो, यहाँ काउन्सिल भन्छ। सिटी काउन्सिलले चाहिँ रोपिदिएको हुन्छ है हजुर। सबै परसम्म रहेछ। यता नि रोज, त्यही फुलहरू अघिकै घाम टन्न आइरहेछ उतादेखि। यहाँ पनि रहेछ, यहाँ पनि के रोजहरू छ। ल कस्तो दामी फुलेछ यहाँ त। एयरपोर्ट टुरिस्ट पार्क थियो। यो चाहिँ फरेस्ट हिल सपिङ सेन्टर बाहिरको दृश्य हो। यो रोज र यो ट्रिसहरू हेर्नुहोस् कस्तो मजाले मिलाएर रुखहरू पनि रोपेको, फुलहरू पनि। यो गुलाब चाहिँ बुके जस्तै देखिन्छ मजाले फुलेर। तल चाहिँ यत्रो ठुल्ठुलो डाँठ अनि माथि चाहिँ मजाले त्यसको फुलहरू। अहिले स्प्रिङ सिजन चलिरहेछ अस्ट्रेलियामा, त्यही भएर यो स्प्रिङ सिजनमा यति मजाले यहाँ चाहिँ एकदमै राम्रो फुलहरू फुल्छ, हरियाली बन्छ। त्यसैको एउटा गजब नमुना फुलबारी जस्तो बनाइएको छ यहाँ। यो सपिङ सेन्टरको साइडमा हो, तर मलाई जहिले यो फुल फुलेको सिजनमा चाहिँ यस्तो राम्रो लाग्छ यहाँ आउनलाई। आज मर्निङ वाक आउँदाखेरि मजाले फेला पर्यो। अहिले पो फुलेको रहेछ रोजहरू विभिन्न कलरको। स्पेसली मैले धेरैवटा व्हाइट, रेड, पिङ्क देख्न पाएँ। ल ओके, अनि उताको दृश्य यस्तो छ। नि रोज छ, अनि यो घरमा नि रोज छ। यसलाई चाहिँ के फुल भन्छ? वाकिङ पाथवे हो। वाकिङ पाथवेको साइडमा रुखहरू, त्यस पछाडि रुख अनि घर चटक्कै मिलाएर। तर यो चाहिँ पुरानो बस्ती हो, रोज होइन, अर्कै फ्लावर हो, मजाले फुलेको रहेछ। म्याकी म्याकी म्यागपाई। अनि यता पनि फुल छ मजाले। जहिले बस्न यस्तैमा मन हुन्छ नि, तर यो हरियाली भोलि पर्सि झरिहाल्छ, पत्ता झरिहाल्छ। अनि देख्नु पनि परतिर नि मान्छेको पुरै फुल फुलै फुल उता नि छ। अनि यो चाहिँ बेग्लै खालको फुल रहेछ, मसिनो राम्रो छ, सुन्दर छ। हेर्नु त कस्तो राम्रो घर पनि छ चटक्कै। यता नि बुके। यो चाहिँ एकदम free little library, take a book, leave a book, love a book, give a book. Okay, हामी नि बुक ल्याएर छोड्नु पर्ला जस्तो छ। सानो लाइब्रेरी रहेछ, स्ट्रिट लाइब्रेरी। यसरी पनि आइडिया हुँदो रहेछ। ल गजब लाग्यो। ऊ पर मजाले फुलेको छ। यो पनि रातो रहेछ। चराहरू नि खाना खोज्दै रहेछ। यो चाहिँ केटाकेटी चिल्ड्रेन प्ले ग्राउन्ड हो, तर रुखहरू झ्याम्मै छ यहाँनिर। अनि यता चाहिँ अर्कै बेग्लै टाइपको फुल अहिले फुलिरहेको छ। ल यहाँ पनि रोज,
Beautiful. Ano miya ba bhaya pata.
त्यो यो घरमा पो फुल त टन्न रहेछ, झप्प फुलेछ यहाँ पनि। ल यता पनि गजबको रोजहरू रहेछ। यहाँ पनि राम्रो राम्रो फुलहरू फुलिएको रहेछ सिजनमा। देख रहेछ। ल
कालै गाह्रो।
ल अर्को घुम्ती आयो, देख्नु होला नि साथीहरू। त्यहाँ अगाडि पनि कस्तो राम्रो रोज, यता पनि एउटा रहेछ। यो बिरुवाको नाम चाहिँ थाहा भएन, तर त्यो चाहिँ जताततै रोपेको रहेछ, परतिर रातमै फुलिरहेछ। ल यो चाहिँ गजब राम्रो देखियो है। ल यता मोर रोजेस, मोर रोजहरू आयो। धेरै रोज मन पराउने मान्छे रहेछ यो।
Hah?
यो बेग्लै भर्सनको फुल रहेछ। ल वाह, क्या दामी rose, nice one, beautiful, I like rose. ल यो चाहिँ भुइँमै उम्रेको छ। ल कस्तो राम्रो देखियो, यो झारसँगै भए पनि राम्रो देखियो।
Beautiful.
ल यो मजाले फुलिरहेछ, तर यहाँ चाहिँ मान्छेले झार अलिकति नसिहेरेर यस्तो भएछ।
Sapata.
लु चिन्नुहोस् यो कुन फुल होला? यो पनि फुलै हो नि। फुलहरू है फुलहरू, फुलहरू है फुलहरू, ठुलो ठुलो विशाल। यो चाहिँ मनिषा बहिनीको घर थियो पहिला, अहिले चाहिँ बेचेर रोजहरू टन्नै छ। यता पनि महल, यता पनि रहेछ व्हाइट रोज। तुलसी दाईको घरको। ल यसमा पनि मजाको रहेछ। यो आइडिया कस्तो लाग्यो? कुनामा पनि छ रहेछ, दुई तिन भयो। देख्नुभयो नि पर डेलोमा कस्तो राम्रो रोजहरू। ल यहाँ पनि रहेछ, कैद गरिहालौँ।
कस्तो दामी देखियो। यता ल, यो स्ट्रिटमा यो खालको रुख छ, प्रायः सबैको घरमा यस्तै हुन्छ। कस्तो लाग्यो गार्डनिङ आइडिया, क्या दामी देख्यो यार। होइन यमन चाहिँ थिएन त्यो माथिको ल यहाँ पनि झ्याप्पै रोजेसहरू रहेछ, टन्नै ठुल्ठुलो। यो मान्छेको रोज। ल यहाँ पनि छिमेकीको रोज धेरै राम्रो छ।
ल।
ल गुड मर्निङ साथीहरू, हामी चाहिँ लगभग 5-7 किलोमिटर वक गरेर आइसकेका छौँ। आजको वकमा चाहिँ मैले केही स्ट्रिटमा देखेको घर अगाडिको फुलहरूको कलेक्सन गरिरहेको छु, त्यो चाहिँ खिचेको छु, कस्तो आउँछ म यहाँ जोड्नेछु। धन्यवाद सबैजनालाई मेरो भिडियो वाच गरिदिनु भएको छ। अरूको फुल त खिचे खिचे, मेरो पनि तिनवटा सानो फुच्चे फुलहरू छ। ल धन्यवाद।